हेलो नमस्कार, अनि खामरी म फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र अहिले भने चाहिँ म घाँस काट्नको लागि जाँदैछु, यसरी ठुलो डोको बोकेर होइन। अब अलिकति लामो घाँस भए त नाम्लोमा भइहाल्थ्यो, तर अहिले चाहिँ अलिक छोटो छोटो घाँस छ होइन, त्यसले गर्दा चाहिँ म आज चाहिँ डोको लिएर गएको। तपाईँहरूको घाँस चाहिँ छ यहीँ काट्नुपर्ने, यो अलिकति यहीँ काट्नुपर्ने। हेर्नुहोस् यो जग्गा स्वाट्टै छ उपरसम्म होइन, यहीँ काट्नु लागि गएको। यस्तै छ जिन्दगी। हेर्दै गर्नु होला मेरो भ्लगलाई, अनि मेरो भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यिनीहरू चाहिँ मेरो साथी हो नि त कि, ए अरे साथी हो नि यिनीहरू चाहिँ मेरो कि, जहिले पनि अहिले अनुहार चाहिँ कोरोस् त, अहिले अनुहार चाहिँ कोरोस् त, अरे अहिले हेर्न, अहिले यिनीहरू चाहिँ मेरो साथी हो नि, जहिले पनि जङ्गलमा आउँछ होइन। ए अहिले बस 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 त्यहाँ बस बस, यहाँ घाँस काट्दै होइन। यिनीहरू चाहिँ जहिले पनि मेरो साथी हो। यहाँ जा, ओइ यहाँ यहाँ। ए अहिले अहिले अरे अरे देख्नुभयो, यो चाहिँ साथी मेरो जहिले पनि आउँछ यिनीहरू कि जङ्गलमा। यहाँ कोरेर झन्डै नङले कोरिदियो ल। ओइ यहाँ हेर, यहाँ यस्तै मेरो सबैले हेरिरहेको छ, यहाँ यहाँ ए यहाँ यहाँ यी ओइ यी यहाँ सबै यहाँ हेरिरहेको छ तिमीहरूलाई। लु त साथीभाइ हो, मेरो अहिले चाहिँ भारी पुगिसकेको छ, अब जानुपर्नेछ। आज घाँस चाहिँ यस्तो छ, दामी छ हेर्नु त, खाने खालको घाँस काटिदिएको नि त। लु मेरो आजको घाँसको बारी चाहिँ यस्तै छ है, छोटो छोटो भएर चाहिँ टोकोमा ल्याइदिएको छु त, त्यसले गर्दा चाहिँ बोक्नु चाहिँ यति साह्रो गह्रौँ रहेछ कि आम्मामामा हत्तु भयो। ल यति मिठो खान्छ कि यो घाँस, हेर्नु त, आम्मामा यसले मुखमा लाग्यो भने त यति मिठो गरेर खान्छ। यसले राख्दैछु। बोक्नेलाई चाहिँ कति साह्रो छ तर है, गोरुले चाहिँ मजाले खान्छ भने के त, बोक्नेलाई चाहिँ यहाँ टुप्पीदेखि पसिना आएको चाहिँ पैतालासम्म पुग्छ होला। हेर्नु खाएको के मजा खाएको हेर्नु, निन्द्रा झुल्दै खाँदैछ। म्याडमले गोडिसकेछ, एक्लै गोडेको?
यो बिहीतिर के थप्छु मल।
ए सब।
कति बेला मल चाहिँ गनेर जाउँ भन्छु, सिनो त यस्तो मिठो खालको।
साथी अहिले भने चाहिँ फेरि म यी जङ्गलै आइपुगेको छु होइन। दाउरा हिजो काटेको दाउरा थियो होइन, अलिकति रहेको थियो, त्यो बोक्नु सकेन र अहिले आइपुगेको छु काट्नु होइन। अनि ठुन्काएर मैले यहाँ चिरिसकेको छु यहाँ दाउराहरू होइन, यी अझै चिर्नुपर्ने छ। चिर्ने मेरो बन्चरो चाहिँ यही हो है। ए ल त साथीभाइ, भारी पनि पुगिसकेको छ मेरो अब होइन। चिरेर सफा गरेर यो फेरि पानीले भिजेको थियो नि त कि गरौँ हुन्छ होइन, सबै बोक्रा पिल्काएर लगिदिएको है मैले। अब हेर्नुहोस् है, बारी पुगिसकेको छ मेरो। कस्तो लाग्यो मेरो बारी, यसो कमेन्ट पनि गरिदिनु होला।
कस्तो भयो नि? नानी पर त गरौँ ल, होइन? उता त गर्नु जस्तो लाग्यो। यो चाहिँ भाँडा लाउँ।
यहाँ राखिदिउँ न, बारमा राख्नु निकाल्छन् अहिले भरमा राखिदिउँ न, चिप्लिन्छ है। दामी। हामी त ग्यास नपाउँदा पनि केही पनि हुँदैन, जति दाउरा ग्यास त अब चियाको लागि मात्रै होइन, खानापिनादेखि लिएर सबै हामी दाउरामा।
पकाउनलाई चाहिँ कति साह्रो छ, पकाउनलाई चाहिँ कति।
पकाउनलाई कति साह्रो छ भन्दाखेरि अब दुःख गर्नु पऱ्यो नि। पहिला ग्यास थिएन त अन्त, जति मान्छेलाई सुविस्ता त्यति सुविस्ता हुन्छ अन्त। बरु अहिले अब दाउरा सौरामा पकायो भने अहिले एक्सर्साइज पनि हुन्छ होइन।
गरम बताइ न बेटा।
यो टक्कै नापेर गरेको नि
कहाँ नाप्नु?
दाउरा त म त नापेर छिटो छिटो काट्नु मन लाग्छ नि।
हो रहेछ, पकाइ रहेछ।
यता पनि लगाइदिनु त्यो ल्याउनु।
होस् हौ, थाम्दैन होला हौ। सरम कच्चा कच्चा लाग्छ मलाई यो।
हस् त हजुर, आजको मेरो भिडियो यहीँसम्म छ। तपाईँहरूलाई भोलिको भिडियोमा भेटौँ। अनि जो कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। यस्तै भिडियो गाउँले भ्लग, गाउँले भिडियो लिएर आउँछु। Thank you, bye bye.